Hello guys, welcome back to my vlog है, प्रवेश TM vlog है त। हेलो हेलो,
लोकेसनमा आउनु नि त।
हुन्छ हुन्छ, बस्दै ल, आउँदैछु म।
ल।
आमामा कस्तो रिसाएको भने किन रिसाएको यार यति साह्रो यार, है मार्छ कि हौ। कुद्दैछु यार लोकेसनलाई, अब चाहिँ टक्क म्याप हानौँ होइन गाइजहरू। कहाँ कहाँ हो क्या यार यो, एकछिन है, कहाँनिर छ एकछिन थाहा छैन कहाँ यता कताबाट जाउँ यार, ठिकै छ यताबाट हिँडिदिन्छु। फर्स्ट राइड, ल मेरो फर्स्ट राइड लागेको छ है त। यहाँ सोल्टिनी कान्छीले पुरा थर्का जस्तो पुरा चिटाउँदो भन्दा है, अगाडि क्यान्सल भएको जस्तो लागिरहेको मलाई, त्यो भएर उताको रिस चाहिँ यता पोख्छ कि जस्तो लागिरहेको है। पहिला ट्रकमा जान दिउँ, गोली पनि कस्तो नकुरे जस्तो भएको भनेको यार। यो तालले म भल्गर बन्न त गाह्रो छ त हौ, सरी हौ भ्लगर हौ। के बोले के बोले के बोले के बोले बोले गाह्रो छ है। जे होस् नयाँ राइडरहरूलाई चाहिँ अब म्याप हेर्न अलिक गाह्रो गाह्रो हुन्छ है, त्यही भएर बिस्तारै बिस्तारै बुझाउनु, हतार नगर्नु है। म नि सुरु सुरुमा नयाँ राइडर हुँदाखेरि चाहिँ म्याप हेर्न लास्ट गाह्रो हुन्थ्यो क्या, अनि हतार हतार गर्थेँ, झन्डै झन्डै एक दुईचोटि चाहिँ लडाएको थिएँ क्या। अनि हतार नगर्नु, सकेसम्म इनड्राइभमा चाहिँ तपाईँको त्यहाँनिर डिस्टेन्स देखाउँछ होइन, सकेसम्म त्यो के अरे छोटो डिस्टेन्स चाहिँ लिनु खोज्नु है सुरु सुरुमा चाहिँ म्यापको लागि क्या है। यता डिम लाइट गयो, ल जान दिउँ होइन। हतार गर्नुभयो भने चाहिँ कस्तो हुन्छ नि, फेरि लतार हुन्छ क्या होइन, किनभने पैसै मात्रै ठुलो कुरो होइन है, आफ्नो मेन त आफ्नो सेफ्टी हो है। मेरो स्वर अलिक डिफ्रेन्ट आएको जस्तो लागिरहेछ क्या, अलिक चिसो चिसो लाग्यो मलाई यार, के हो यस्तो यो हो के हो। हाम्रो म्याडम चाहिँ त्यहीँ हुनुहुन्छ। तपाईँ होइन माया, अगाडि क्यान्सल भएको थियो क्या तपाईँको बुक हो? अगाडिको राइड क्यान्सल भएको थियो क्या हो? त्यही भएर रिस यता मलाई पोखिदिनु भयो जस्तो लाग्यो क्या। के हो यो नयाँ अपडेट भयो क्या? ए भा के भयो, के हो के हो यो, के दिएको? नयाँ अपडेट भएछ है इनड्राइभ फेरि। इनड्राइभ नयाँ अपडेट भएछ क्या। म 2 हप्तापछि काममा निक्लेको क्या, त्यही भएर कस्तो।
एउटा क्यान्सल गर्यो एक्सेप्ट गरेर
मैले त्यतिखेर तपाईँलाई हानेको थिएँ क्या, ठ्याक्क मेरो डिक्लाइन भएको थियो होइन, अनि मलाई त्यही शङ्का लागिरहेको थियो।
अनि एक्लो पनि क्यान्सल एक्सेप्ट गरेको 1 मिनट देखाएको, 15 मिनट भइसक्यो, फोन मात्रै गर्ने आउँदैन आउँदैन।
अनि कराइदिनुपर्छ, गाली गरिदिनुपर्छ नि त,
गाली गरेर अनि
डल्लै मुर्दार लडिजा भन्नुपर्छ नि त नि। याङ्गोको त त्यस्तै हुन्छ प्रायः, याङ्गो गर्नेहरूले मलाई त्यस्तै भन्छन् हो। अब यस्तो हुन्छ नि त, याङ्गो मात्रै चलाउँदैन होइन, पठाउ इनड्राइभ पनि गर्छ नि त, अनि अब कता कता फाइदा छ उता उता कुद्छ क्या। मेरो पनि छ याङ्गो, तर मलाई चाहिँ गर्नु अलिक मन लाग्दैन है, पैसै लास्टै थोरै हो नि होइन, तपाईँहरूलाई चाहिँ फाइदै हो। ठिकै हो रे, गाडी चढायो भने सस्तो पर्छ यार, कतिचोटि हेर्ने भन्छ। एकचोटि मैले दुईवटा राइड गरेँ याङ्गोमा होइन, एकचोटि यहाँ राति क्या 12-1 बजीतिर यता नखीबोटदेखि किस हस्पिटल लगेको, जम्मा 40 रुपियाँ उठाएको थियो, म त दङ खाएको भने। अनि उहाँ पुगेर पैसा हेर्छु त 40 रुपियाँ पो देखाउँछ। त्यो दिदीले धन्न मलाई 100 रुपियाँ दियो क्या, ल भाइ राति राति आउँछौ भनेर।
बिहान म 35 उठाएको।
र पनि गाडी चढ्दाखेरि बरु महँगो पर्छ ल हौ। यस प्यासेन्जरलाई चाहिँ तर फाइदा भएको छ यार याङ्गो आएर यार। हामी सिधै जाने कि कताबाट जाउँ? ए सिधै
झनै ढिला भएको
यस्तै हो। म त यहाँ 15 दिनपछि निक्लेको यहाँ, आमा चिसो लागेर कति चिसो बढायो है। त्यो मुखबाट के आउँछ, बाफ आउँछ के भन्छ, पुरै आइरहेको क्या। म त सिसाभरि लागिरहेको क्या, तर अघि तर्सिरहेको थिएँ म त। नि रुगा लाग्ला जस्तो भइसक्यो म। ए मार्छ यार यिनीहरूले, खाल्डो खनेरै मार्छ यार, चिप्लिन्छ नि त्यस्तो बाटोमा त। त्यो खाल्डोमा चाहिँ अलिक बिस्तारै कुदाउनु भन्नु है नेक्स्ट टाइमदेखि, तपाईँलाई फेरि पछार्दैला फेरि।
लडाएको थियो नि एउटाले मलाई।
होइन त्यस्तोमा चिप्लिन्छ क्या।
उता कुकुर झ्यालेको उतातिर माथि नचढ्दो रहेछ बाइक, टेम्पै चढा।
अँ किन ए अलिकति घुम्नुपर्ने छ। ल फोन आयो, फोन आयो। राइड कम्प्लिट, ल एउटा राइड कम्प्लिट भयो। कस्तो चिसो आम्मामा यार। चेन्ज छैन कहिलेकाहीँ चेन्ज नहुने पर्दैन, कहिलेकाहीँ चेन्ज नहुने मान्छे पर्दैन।
पर्छ नि।
अन्त के गर्नु, तनाव हुन्छ त नि। ट्याक्कै 50को नोट थिएन क्या फेरि। अहिले कुन चाहिँले फेरि त्यस्तै दिने हुन्छ। ल फर्स्ट राइड कम्प्लिट भयो। कति चिसो आम्मामा यार। अँ अब घुमिहाल्यो। ल फर्स्ट राइड कम्प्लिट भयो है। कति चिसो यार, हात पन्जा लगाइहाल्नु पऱ्यो। गोपी रे कहाँ हो? सर्ट सर्ट राइड चाहिँ लिनु पऱ्यो है भ्लगको लागि। ल गाइजहरू, ओ कति राम्रो मैया हो केटा हो, पठाउ चाहिँ गर है, राम्रो राम्रो मैयाहरू पनि पर्छ। बल्खु रोड नजाउँ होला है, यहाँ धेरै नबसौँ, अल्छी लाग्छ यो ठाउँ यार है। अब चाहिँ चेन्ज दिनै परोस् है। को हो 1.5 किलोमिटर बल्खु नजाउँ होला, अल्छी लाग्छ। ए प्रभु, 136मा कता के हो पैसा त यार। 136मा यार 8 किलोमिटर 9 किलोमिटर, किलोमिटरको 20 रुपियाँको दरले लिँदा पनि कति हुन्छ? 9 इन्टु 20 180 हुन्छ यार। ल है नयाँ राइडरहरू किलोमिटरको एटलिस्ट क्यालकुलेसन गरेर 20को दर लिउँ है। पठाउले चाहिँ किलोमिटर मजाले मिलाएर लिइदिन्छ दिन्छ होइन। इनड्राइभले चाहिँ यस्तो घटाएर हान्छ, 10 किलोमिटरको 100 रुपियाँ पनि हान्छ है। 10 किलोमिटरको एटलिस्ट 200 रुपियाँ हुनु पऱ्यो क्या। ल अहिले चाहिँ बिचमा तपाईँको यो राखेको छ है, यो राम्रो राखेको छ थिएन यार, अहिले मजाले राखेको छ। जे होस् ठिक छ, आफ्नो लोना। कान्तिपुर कोलोनी स्ट्रिट आमा भान्जीताले युनिक त्यो नलिउँ होला है। कति धेरैको रुगा लाग्ला जस्तो भइसक्यो यार यस्तो यार। भर्खर कति 8:30 हुँदैछ, कति भयो एउटा राइड हाने यार, आधी घन्टा भयो घरदेखि बाहिर निक्लेको। म त फेरि जिन्स प्यान्ट लगाएर आएको है, ए बिजोग हुनु झन् ग्राउन्ड त्यहीमाथि भित्र लाउनु त लाग्छ ट्राउजर। फेरि अब यो उयो ट्र्याक लगाएर हिँड्नुपर्ने छ। अब आज ट्र्याक किन्ने पैसा उठाउँ भनेको, हेरौँ उठ्छ कि उठ्दैन। लास्टमा तपाईँहरूलाई भन्छु है मैले कति कमाएँ आज है। के 6 किलोमिटरको 90 रुपियाँ, बाबा यो त साह्रै धेरै पैसा दियो त। एक्लै बोल्दै बसेर चाहिँ बौला हुन्छ होला मान्छेले त। ए तेल हाल्नुपर्ने थियो, बज्यो बज्यो 1:05 कति बज्यो? तेरिका कहाँ हो यो कुमारी क्लब को छ यार, केटा केटी हो अन्त। ठिकै छ ल, अब हिँडिदिनु पऱ्यो, त्यहाँ गएर तेल हाल्नु पऱ्यो होइन। 4.2 रहेछ। ल है सेकेन्ड राइड मेरो लाग्यो है। बल्खुको अघि लिनुपर्ने रहेछ, मैले मिस्टेक गरेँ है। किन लिएको भने त्यहाँ गएर बल्खु चोकमा चाहिँ 24 आवरै पेट्रोल पम्प खोल्छ है। ल है राति काम गर्नुहुनेहरू चाहिँ बल्खु चोक पुग्नु भयो भने चाहिँ जे होस् 24 our petrol pump खोल्छ, ठ्याक्कै चोकमा छ, उता किर्तिपुर जाने बाटोतिर है त। मेरो स्वरै कस्तो अर्कै अर्कै आएको जस्तो भयो फिल भइरहेको छ मलाई आफै है। अब हेरौँ न के आएको, म त रुगा लाग्ला जस्तो भइसक्यो यार। आम्मामा यस्तो चिसो यार, थैट रातभरि त कसरी गर्नु आम्मामा यार, रातभरि हानिदिउँ भनेको त अनि गाह्रो छ त हौ। आज हान्दिनँ होला गाइजहरू है, अलिक लङ भिडियो बनाएर लानु विचार छ मेरो। अब हेरौँ कति बन्छ है त। सेकेन्ड राइड मेरो 105 तोडेको छ है। मजै आउँछ है जे होस् अब राति गर्न चाहिँ, किनभने जाम हुँदैन होइन, सुई सुई होइन क्या। 20 रुपियाँले 10 किलोमिटरको तपाईँको 200 पऱ्यो नि त होइन। अब मान्छेहरूले अब 130 150 हान्छ क्या, अनि हाँस उठ्छ क्या मलाई त। पठाउको चाहिँ एटलिस्ट तपाईँको पठाउले चाहिँ हामीलाई एटलिस्ट मिलाएरै दिन्छ क्या, त्यो चाहिँ पठाउको राम्रै छ है। पठाउमा चाहिँ तपाईँको हिसाब किताब गर्नु परेन, इनड्राइभको चाहिँ अलिकति हिसाब किताब गरेन भने पस्छ क्या हामी फेरि। आमामा आज धेरै बेर काम गर्न सकिँदैन है। कति बज्यो? 9 10 11, 11 बजे घर पुग्ने हो
धेरै
होइन। म यो जिन्स प्यान्ट लाएर आएको हिरो भएर, कता हो के हो कता हो खोले होइन, खोले गाइजहरू, हिरो भएर यो जिन्स प्यान्ट लगाएको। सरी सरी, यो यस्तो रोकेर अलिकति यो बटा त हुत्तिन्छ नि त, अनि धेरैजना हुत्तेर अनि के गरे के गरे भन्छ क्या।
के छैन।
जाँदै तेल हाल्दा हुन्छ, जाँदै तेल हाल्दा हुन्छ।
हजुर हुन्छ, मैले वालेपछि चाहिँ सर्भिस हुन्छ ल।
ए हुन्छ हुन्छ, तपाईँलाई छोडिदिन्छु अनि म तेल हाल्छु अनि जाउँ ल। आधी घन्टा मात्रै भयो निक्लेको, रुगा लाग्ला त भइसक्यो मलाई त। त्यो हुन्छ क्या चिसोमा हेर बन्द भइहाल्छ क्या, तनाव हुन्छ। सोल्टीले कता लान आँटेको सोल्टीले ल त्यो ए थ्याट चिसोमा बन्द भए गर्छ छे। कुन दिन चाहिँ कुन चाहिँबाट पछाडिबाट हान्छ होला झ्याम्मै।
हजुर
चिसोमा क्या बन्द भए गरिदिन्छ होइन, कुन दिन चाहिँ पछाडिबाट कुन चाहिँ हानिदिन्छ उडाइदिन्छ होला क्या, हान्नै पऱ्यो अरे।
ए
ए होइन तपाईँको कस्तो हुन्छ नि कुदिरहेको झ्याप्पै रोकिन ठोकिन्छ क्या। के हो यो, ए हामीलाई सिकिन्छ होइन। दसैँको बेला त ट्राफिकहरू नि एउटै थिएन, हाँस उठिरहेको थियो मलाई त।
दसैँको बेला भन्दा
अँ त्यो जेनजी आन्दोलनपछि दसैँमा राति कोही पनि थिएन क्या, तिहारमा चाहिँ आएको थियो के यो त होइन, नत्र बेलुका तपाईँको मापा चाहिँ चेक गराउँछ नि त डर हो।
ए
कतापट्टि गाडा भन्नु है मलाई, कतापट्टि छ तपाईँको त्यो किन्ने?
यतैपट्टि हो।
यतैपट्टि हो? ए हुन्छ, यहीँ रोक्थ्यो, हुन्छ हुन्छ, म यहीँ आउँछु है, बस्दै गर्नु। हुन्छ हजुर। ए ठिकै छ, केही छैन।
प्याक पनि गरिदिँदैन हौ, प्लास्टिकमा पनि हालिदिँदैन मान्छेले लिएर बिर्सिदियो है। गर्नु यस्तो
के हो लुम्बिनी तन्दुरी भोजनालय एन्ड रेस्टुरेन्ट यहाँ प्याक गर्दैन भन्ने हो
प्लास्टिकमा हालिदिँदैन कि आफू हाल्नु।
है? त्यो त अनि कस्टमरको अनि बिल्लै हान्थ्यो त नि यार, कस्टमरको बिल्लै हान्थ्यो त नि त्यसले, त्यही भने यार त्यहाँनिर।
हजुर हाल्दैन।
तपाईँ नबोले भए चाहिँ म रिसाउँथेँ, अब बोल्नुभयो ठिकै छ।
हजुर
तपाईँ नबोलिकन यहाँसम्म आएर कुरा भए चाहिँ रिस उठ्थ्यो मलाई। अब मेरो त बोल्ने नेचर छ होइन, त्यही भएर बोलिदिनु होइन।
ए होइन
यस्तो मैले भनेको चाहिँ अब नबोलिकन थाहा हुँदैन नि त, तपाईँको नेचर पनि थाहा हुँदैन होइन।
ए हजुर
अनि म त कुरा हान्दा रिस उठिहाल्छ क्या, तर अहिले चाहिँ रिसा छैन भन्नु खोजेको।
ए
ए चाहिँ हानिदिनु है पछाडि फेरि हामीलाई।
होइन यो अगाडिको के
यो घुमेर उताबाट फर्किने बाटो छैन?
होइन हौ, मलाई
ए
त्यहीतिर रोक्छु मैले।
यता यता हुन्छ। ए ल पछि फेरि मलाई नसराप्नु फेरि।
होइन सर, यहाँ मेरो पसलमा पनि काम छ फेरि।
ए
कति भयो? कति उठ्यो?
त्यही होला, 100 कति रहेछ, 105,
105 हो।
107,
100 कति?
107, 110 दिनु न।
105 राख्नु ल, 5 मिनट बाँकी हो।
ए 5 रुपियाँ कुराको 5 रुपियाँ। ए हुन्छ हुन्छ, ल बाई बाई।
हस् धन्यवाद ल।
ठिक छ, तपाईँ नै सम्झिनु न, कहिलेकाहीँ राम्रो राइडर पनि पराएको थियो भनेर।